करेलाहरू सुत्या रहेछन्। हात हात चिनिसक्यो फाइनली डोगेश भाइले। डोगेश भाइ। नै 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 अलि अप्ठ्यारो नजानु ल, यहीँ छिर्नु अघि। वाह बबाल।
के भन्नुभयो?
ल गुड इभिनिङ गाइज, आज हामी माउलो जान लाग्यौँ। एकदम के भन्छन् मसिना भने है, मसिना जाने नि, मसिना माउलो जाने यस्तो छ है बाटोको लागि स्पेसल मकैको झोल। बाटो त्यही 1-1.5 घन्टाको छ। आजको कन्टेन्ट चाहिँ त्यही हो, मसिनातिर माउलो जान लाग्यो। यहाँ हेर्न सक्नुहुन्छ ब्याग प्याक भइसकेको छ हाम्रो खतरनाक तरिकाले। 2-3 दिनको बसाइ हुन्छ। अगाडि अङ्कल लाग्नु भएको बाटो सिकाउँदै एमाजोनको जङ्गलमा हेर्न सक्नुहुन्छ। बाटो चाहिँ अहिले लास्टै ध्वस्त बिग्रिएको रहेछ। बसाएको रुटमा चाहिँ जस्तो लाग्यो। तल चाहिँ कुङ्ग्रीको बवाल नजारा देखियो यहाँबाट। अब हामी सिधा लाग्छौँ। यो हाइवे पनि आउँदो रहेछ माथिबाट। पारी अङ्कल राङ्सी भन्छन् है, त्यो राङ्सी है यहाँ अगाडि। त्यो गाउँ हेर्न सक्नुहुन्छ, यो चाहिँ राङ्सी गाउँ। राङ्सी हेर्दा त बबाल देखिन्छ यहाँबाट। मौका मिल्यो भने जानुपर्छ त्यो गाउँको। ल है, बाटोमा निरन्तर लागिरहेको छ। मैले पनि कन्टिन्यू छ, कन्टिन्यू भन्ने जस्तै आधी बाटो आइसकेका छौँ हामी। हाम्रो नेक्स्ट स्टप चन्दनी आउँछ। अब चन्दनी आउँछ नि अङ्कल, चन्दनीमा हामी पानी सानी खान्छौँ। यता पसल पुसल खोज्छौँ, पसल भयो भने चाहिँ यसो सपिङ हान्नुपर्छ। खाजा खुजा खानु। हजुर अङ्कल। ए हुन्छ। अठिङ्गे झार, ओहो हो। चाहिँ गैरी गाउँको लागि चाहिँ तल बाटो, माथिको चाहिँ अब माउलो जाने बाटो मसिनातिर। ल यो चाहिँ चन्दनी भन्ने ठाउँमा आइसक्यौँ अब गाडी हामी। ल हेर्न सक्नुहुन्छ यतातिर घरहरू बबाल बबाल छन्। अब फेरि थोरै उकालो लगाएर तेर्सै जान्छौँ सायद। बाटो यस प्रकार छ, हेर्न सक्नुहुन्छ। अङ्कलजीले युटर्न हान्नुभयो। वाह वाह, यो चाहिँ भिरा नझल्क्यो है पाहुना मामे। नै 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 बिचरा किन तर्स्यो होला, खतरा तर्स्यो त, मलाई पनि तर्साइदिएँ। यसमा चाहिँ के हो, कागतीको रस हो जस्तो लाग्यो। ल यस्तो बवाल छ है भ्यू चाहिँ। वाह वाह, तिम्रो पनि आउने हो भ्लगमा। लामकाने बाख्रा हेर्न सक्नुहुन्छ गाइज। ल हेरे त लसुनको खेती भइरहेको रहेछ यता बबाल तरिकाले। यता चाहिँ गहुँ तोरी बबाल छ। ओहो फोटोसुट त बबाल हुन्छ यार यतातिर। हेरौँ न तोरी बारी कता अङ्कल अब? ए जाउँ
तल तल
उतितिर चढ्छ। Let's go, let's go. यस्तो छ है, बबाल छ रास्ता बाटो। त फोटो चाहिँ बबाल हान्थ्यो अरे त। ए रिल्स फिल्म अझै रहेछ है बाँकी, ट्याक्क लाएर। खै त म त चिनेन अङ्कल, मामा भन्नु नि रहेछ। बस यता पुगिसक्यो कि हजुर।
कुराकानी चलेको है।
धान काट्न चाहिँ ऊ पारी हो, अब वारी चाहिँ मसिना भन्छन्, यता तेर्सै जान्छौँ हामी। लास्ट टाइम हामी साथीसँग गएको थियौँ म, त्यतिखेर हो त्यहाँ पारी पारी धान काट्न चाहिँ यता माथि पर्छ जस्तो लाग्यो। अब हेर्दै जाऊँ भोलि कस्तो हुन्छ हाम्रो घुम्ने प्लान भयो भने जान्छौँ हामी धान काट्नतिर पनि, साथीको घर ट्याक्क लगाएर। यो चाहिँ तल गैरी गाउँ हेर्न सक्नुहुन्छ, गैरी गाउँ चुनबाङ चाहिँ यतातिर भन्छन्। बस गइरहेको बबाल दरियाले, ऊ पर चाहिँ हो चुनबाङ चाहिँ, गैरी गाउँ चाहिँ यही हो जस्तो लाग्यो। दामी पुल छ एउटा तल। बाटो लास्टै डेन्जर छ त, हेर्न सक्नुहुन्छ। बबाल छ बाटो।
चप्पल लाग्छ।
हजुर अङ्कल, आएको थिएन भन्थ्यो। यो बाटो चाहिँ फर्स्टचोटि हिँडिरहेको, काली चाहिँ होला भन्ने छ आशंका। हेर्न सक्नुहुन्छ बबाल ठाउँमा पुग्यो अहिले। अमेजनको जङ्गलभन्दा केही कम छैन।
कालीले कोटेछ कालीले
हो, कालीले कोटाएको जस्तो लाग्यो अरे। कलेजको खाइसक्यो होला नि। ओहो यो त केले हो, डुङ्सी त होइन,
के अरे यसको नाम? होइन, यो खन्जन हो, करेला नि के भन्नु, तरुल
यस तरुल तरुल खाने अन्त यो कि जनावरले खाने आएर?
तरुल भन्ने अर्को हुन्छ नि,
बनतरुल होला, बनतरुल खाने आएछन्। म त बनेल सनेल छ कि भने आएको थिएँ म त। बनेल त के राख्दैन होइन, बाघ भालु त खाइसक्यो।
काली।
भालुको मासु कता हुन्छ र?
ए खाइया छ, दुई चारवटा काली जोडे यहाँबाट
बढी छ।
हन्टिङ हान्न आउनुपर्ने रहेछ। यो मोमेन्ट क्याप्चर गरेर राखौँ, भोलि काकाहरूलाई लिएर आउनुपर्छ यस पर्सितिर।
जङ्गल आयो नि।
जङ्गल चाहिँ है, कहाँ कहाँबाट आयौँ हामी, ऊ पारी जङ्गलबाट आयौँ हामी। हेर्न सक्नुहुन्छ बब्बाल भ्यू छ, बबाल बबाल छ जे होस् ठाउँ। हिँड्दैछौँ हामी लगातार। कालेज पनि देखेँ बाटोमा।
पोहोर छ मेरो पोहोर।
यहाँ चाहिँ बबाल ठाउँ रहेछ, जङ्गल, खतरनाक जङ्गल।
यहाँ पनि काली सुने ठाउँ हो।
अङ्कलले भन्नुभयो हास यहाँ पनि कालिज हुन्छ अरे, बबाल ठाउँ रहेछ। कल आएको अवस्था, बबाल नजारा छ। ल यस्तो बबाल ठाउँ छ।
कहाँ पर्छ
अब हिँड्यो म हिँड्छु अङ्कल न त अगाडि। यस्तो बबाल भ्यू छ, जति बबाल भ्यू छ त्यति डेन्जरस पनि छ बाटो, हेर्न सक्नुहुन्छ। यहाँ गयो त तल उयो खोज्न नगयो उयो।
अप्ठ्यारो झन् अप्ठ्यारो रहेछ यता त, बाफ्रे खतरा रहेछ यहाँ त झन्।
यो त बाटो बनाइदिने, गाडीको बाटो बनाइदिने, यहाँ त फोटो सुसु गर्छ यहाँ त गाडीको।
लक लक हुन्छ होला अरे खुट्टा।
हर्ने जाम।
अब हामी लाग्यौँ बाटो अगाडि। अङ्कल हुनुहुन्छ पछाडि आउँदै हुनुहुन्छ भाइ। यो त साइड दुई तिनवटा घर थियो कि, यो चाहिँ उरिम जस्तो लाग्यो। अब चाहिँ पुग्न पुग्न लाग्यौँ जस्तो लाग्यो। बाटो कताबाट? यही सिस्नो छ। हजारी फुल चाहिँ बब्बाल फुलेको रहेछ।
कहिले यता बस्ने, कहिले उता बस्ने।
मलाई आयौँ हजुर हामी। वारी घर चाहिँ यहाँ भन्नुहुन्छ, वारी घर चाहिँ अलिक पाल्नुपट्टि जानुपर्छ होला। यहाँ त पहिला पनि आएको छौँ हामी, ऊ पर होला खेतमा आएको थियौँ, तर कसको खेत है, दिदीहरूको खेत भन्थे।
फोटो त दौतनै रहेछ नि।
क्या लचकदार छ बाटो, बाटो त लचकदार छ त।
चिसो रहेछ नि।
पारी तेर्सै जाँदा होला नि अङ्कल? अँ चिसो छ अङ्कल।
त्यो वारीपारी गर्नु रहेछ नि मामाहरू कहिले यता बस्छ कहिले
अँ ए पम्किन
त्यो हो क्या नि?
यो चाहिँ मामा घर।
हेर्न सक्नुहुन्छ गाइस, घाँस पुरै प्याक छ, सर्दीको जुगाड। यहाँ त छैन क्या बाटो, उतै हो। हेर्न सक्नुहुन्छ बब्बाल सागबारी। यहाँबाट त बाटो छैन क्या हो।
उता जाने
फाइनली मसिना आइसकेका छौँ हामी।
यो जाने।
यताहरूमा होला ल। यो चाहिँ पारी भान काट्न देखिरहेछ। यहाँ चाहिँ दुई तिनवटा घर छन्, बाटो देख्न सक्नुहुन्छ, बवाल छ। ल जङ्गली ओखर देख्न सक्नुहुन्छ। ओहो टन्नै छ नि यहाँ, बब्बाल छन्। आज टक्क टक्क पारेर खाने भइगयो। जङ्गल त यो ओखरकै रहेछ जङ्गल, प्रायः खतरा तरिकाको पुरा डिस्कभरी टाइपको। हेर्न सक्नुहुन्छ बब्बाल रुख, ओखरै ओखर बोट रहेछ यहाँ, बबाल तरिकाको।
साबर लिने हुन्छ कि सबै हुन्छ।
फाइनली पुग्न लाग्यौँ हामी माउला पारी हो माउला। यस्तो छ जुगाड, बवाल छ यहाँ चाहिँ, खतरनाक तरिका बाटो, जङ्गलै जङ्गलवाला बाटो। यस्तो बवाल छ है जङ्गल, हेर्न सक्नुहुन्छ। यो खोला छ, माथि आग लगाए जस्तो लाग्यो, केही जलाउन लगायो होला। बवाल रहेछ ठाउँ। अहिलेसम्म अब जाने चट्ट लाएर ऊ पानीपट्टि जानु परेछ अझै। घाँसको मुठा रेडी छ, बिसौना रहेछ होइन, बिसौना रहेछ होइन।
ब्लगमा पाइकाली।
फाइनली हामी पुग्न आँट्दैछौँ। जे होस् अब औला पानीको यस्तो प्रभाव छ, जे होस् हेर्न सक्नुहुन्छ।
टुडुक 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 गर्दै आउँदैछ। पानी स्वर्गबाट नपरेर सिँचाइ गर्नु पऱ्यो हाजियोस्। पाहुना आइयो हजुर पाहुना भन्ने त कहाँ छन् मामाजीहरू? यहीँ हो त माउला। Are you ready भन्ने गाउँतिर ए करेलाहरू सुत्या रहेछन्। हामी त चिनेकै मान्छे हौँ के। खै त अङ्कल?
यसलाई
ए तेरिका यिनीहरूलाई त आइ आइ बोय आइ। नाम के हो? के भन्छ नि यसलाई?
ए हामी त यही है। आइयो अब
आइज आइज ल मैले आइज। त्यस्तो गर्ने हो त
जाम भाइ। यसो अङ्कल टाइम ओ माम टाइमलाई जाम माथि गएर।
भइहाल्छ। ल पुग्यौँ है यहाँ, फाइनली पुग्यौँ।
फाइनली
कुकुरले यस्तो स्वागत गर्यो कि बबाल तरिकाले। भोक भोक हो तर अझै
मेरो बस परेछ भने
आइज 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 के आइज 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 आइज। त्यस्तो गर्ने हो त पाहुनालाई। आइज। भाइ
सेतो देख्ने के हो यहाँ हेर्न आएको?
हजुर कहाँनिर?
मैले देख्ने पनि मैले त
ऊ उतापट्टिको आकाश देखेँ अङ्कल, आकाश देखेँ।
उतापट्टि आएको
अँ अङ्कल मामा पनि आउनुभयो अब कामबाट ठ्याक्कै। अब बस्ने बोही यता हुनुहुन्छ हाम्रो। हात दे हात दे। चिनिसक्यो फाइनली डोगेश भाइले। डोगेश भाइ।
यता त जङ्गली मुर्गा पनि रहेछ नि टन्नै यिनीहरूले। यता त रहेछ नि टन्नै।
देखिहाल्यो, देखिहाल्यो।
ए डोगेश भाइ, ए डोगेश। अब बनाउँछु अहिले। ल पुग्यो माउला पनि। आगो तापिरहेको छौँ, ट्याक्कै बत्ती पनि आयो।
हेर्नुहोस् गाइस, मलाई पनि हेर्नुहोस्, मलाई पनि ज्वरो आउनु लाग्यो हेर त्यहाँ।
यहाँ मान्छे ज्वरो आएर हैरान भइसकेको छ।
आउ त आउ त।
कुकुरले टोकाउनु नि, कुकुरले टोकाउनु कहिले जान्ने?
हजुर टोक्दैन टोक्नु त साथी हो।
टोक्दैन अङ्कल, अब त चिनिसक्यो कुकुरले त। मामाजी आउनुभयो। हाम्रो भ्लग एन्ड हुन्छ यताबाट। देखिए यहाँ पर बन रहा है खतरनाक। जलाउँदा के जलाउँदा।